फेरि पनि स्वागत गर्नु है। र आज चाहिँ म यहाँनिर हाम्रो आदरणीय छिरिङ आज्ञाको घरमा उहाँको रेस्टुरेन्टमा आइरहेको छु। कारण चाहिँ किनभने चाहिँ एउटा जानकारी तपाईँहरूलाई दिनको लागि माथि रालाङमा 40+ MLA gold cup भव्यताको साथमा भइरहेको रहेछ। अनि त्यो विषयमा पनि हामीलाई यसो कभरेज गरिदिनु भन्नुभएर चाहिँ बोलाउनु भयो। अनि त्यसको कभरेज गर्दै आएको र अब त्यसको डिटेल्सहरू के हुनेछ कसो हुनेछ तपाईँहरूको अगाडि हामी यो फेसबुक मार्फत दिनेछौँ।
यहाँहरू सबैजना जसले पनि यो भिडियो सन्देश हेर्नुहुँदैछ, हामी विशेष गरी डेन्जोङ लोसुङ जुन चाहिँ सेलिब्रेसन रालङमा हुन गइरहेको छ, त्यसमा जुन चाहिँ स्पोर्ट्स विषयलाई लिएर जुन चाहिँ first state level MLA veterans gold cup 2025 40+ football टुर्नामेन्टको आयोजना हुन गइरहेको छ। सिक्किममा प्रथमचोटि नै होला सायद यो भेटरनको फुटबल यस मुकाममा र यो गोल्ड कप खेलाइँदैछ। यस विषय लिएर हामी एउटा सानो यहाँहरूलाई प्रेस रिलिज लिएर आएका छौँ र यसमा मेरो लेफ्ट साइडमा देख्नुहुँदैछ बी छिरिङ भुटियाज्यू, जो फुटबल नेसनल प्लेयर पनि हुनुहुन्छ र उहाँ यसै सेलिब्रेसन कमिटीको विशेष गरी स्पोर्ट्सको इन्चार्ज पनि हुनुहुन्छ। लेफ्ट साइडमा हाम्रो असिस्टेन्ट इन्चार्ज हुनुहुन्छ यकुबज्यू र म स्वयं यसको चिफ कोअर्डिनेटर छु। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु जुन चाहिँ first state level MLA veterans gold cup 2025 40+ football tournament आयोजना हुन गइरहेको छ, यो विशेष गरी डेन्जोङ लोसुङकै विशेष पर्वमा र यसमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको दिशा निर्देशनमा यो सम्पूर्ण कार्यक्रम हामी आयोजना गरिरहेका छौँ। हाम्रा रेफ्रिजहरू पनि विशेष गरी नारीहरूलाई हामी मौका दिने हामीले सोचेका छौँ र यसमा जति पनि रेफ्रिजहरू हुन्छ, अफिसियल्सहरू हुनुहुन्छ, उहाँहरू हाम्रो नेसनल लेभलसम्म रिप्रेजेन्ट गरेका हाम्रा नारी शक्तिहरूलाई हामी त्यसमा विशेष रूपमा भागीदारी गराउने हामीले जमर्को कसिरहेका छौँ र यसमा
हो यो आज 4 तारिकदेखि यो हाम्रो टुर्नामेन्ट सुरु हुन्छ। 30 टिम्सले कन्स्टिट्युएन्सीबाट 30वटा क्षेत्रले हाम्रोसँग कन्फर्मेसन आइसकेको छ। अनि यसमा 29 गेम्स हुन्छ है। अनि विशेष गरी यो एउटा सिएम साहबको अहिले अनरेबल सिएम साहबको एउटा उहाँको आदेशअनुसार अनि हाम्रो भरथुङ क्षेत्रको अनरेबल एमएलए कुशल दर्जी अनि हाम्रो भाइचुङ टासी ग्याल्पो सरको निगरानीमा यो टुर्नामेन्ट भइरहेको छ है। अनि म यसमा अघि सरले भनिहाल्नु भएको छ कतिवटा कुराहरू, यसमा एउटा कुरा दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले जति पनि क्षेत्रबाट प्लेयर्सहरू आउँछ, 18 मेम्बर्सको स्क्वाड आउँछ, उहाँहरूले चाहिँ उहाँहरूसँग बर्थ सर्टिफिकेट र भोटर कार्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो चाहिँ प्लिज विशेष गरी उहाँहरूले लिएर आउनुपर्ने। अनि अघि सरले भनिसक्नु भएको छ है, एउटा टिमको फ्ल्याग, कन्स्टिट्युएन्सीको फ्ल्याग पनि they must bring it. र अन्तमा म सबै यो 30वटै क्षेत्रको टिम्सहरूलाई हाम्रो तर्फबाट अल the best है।
ल त हाम्रो सकियो कार्यक्रम अब आजको चाहिँ, अनि निस्किँदैछु यहाँ सरहरूसँग।
मजा आयो आज, जे होस्
हजुर सर, तपाईँ आउनु भएको थियो यहाँ?
फर्स्ट टाइम आएको यो बिग बिच दामी रहेछ।
ए हजुर हजुर
तपाईँहरू पनि नाम्ची आउनु हुँदैछ भने तपाईँहरूले यो जग्गामा भिजिट गर्नुहोस्, एकदम मजाले बसेर एउटा कोजी मोमेन्ट तपाईँहरूले स्पेन्ड गर्न सक्नुहुन्छ है।
हजुर
खानापिना पनि राम्रो रहेछ यहाँ, अनि तपाईँहरूलाई म रेकमेन्ड गर्छु तपाईँहरू पनि आउनुहोस् यहाँ।
हजुर हजुर हजुर
हाम्रो आगे बिछिरिङको छोरीले चलाउनु हुँदो रहेछ, राम्रो रहेछ यो रेस्टुरेन्ट।